चाहिँ हामीलाई चाहिँ आउट गर्नुभयो तपाईँले मात्रै जस पाउने कुरा गर्नुभयो भन्ने जस्तो बुझ्यो। अब
राज्यको बजेट चलाउनु पर्यो भन्ने खालको कुरा खास चाहिँ आयो।
आयो उहाँले त्यो त त्यसो होइन नि। अब मेयर हर्क साम्पाङ सरको भनाइ त तपाईँको ऋण पर्नु हुँदैन, हामीसँग पैसा प्रशस्त छैन होइन, अनि त्यसले गर्दाखेरि हामीले जनश्रमदान गर्नै पर्छ भनेर चाहिँ त्यो पनि विदेशमा माग्ने भन्नुभयो नि, त्यो विदेशमा त इच्छाको कुरो हो नि त, दिनेले दिइहाल्छ, नदिनेले दिँदैन।
दुःख दिने भयो भन्ने खालको शब्द पनि आयो।
त्यो होइन नि, त्यो होइन नि। दुःख दिने त्यस्तो भनेदेखि विदेशमा कमाएको सम्पत्ति हाम्रो जति पनि यहाँको मेन पावर उहाँ विदेश गएर चाहिँ कमाइराखेको सम्पत्ति छ नि त, त्यो सम्पत्तिको यहाँ सुरक्षा गरोस् न त। त्यस्तो त्यो उहाँहरूलाई चाहिँ त्यसको चाहिँ दुःख गरेको पैसाको चिन्ता छ भने होइन, उहाँहरूलाई चिन्ता होइन, त्यो एउटा आरोप लगाउने काम मात्रै हो कि।
चिन्ता रहेछ।
सद्भाव सद्भाव भन्नुहुन्छ नि उहाँले, सद्भाव भन्नुहुन्छ। अब त्यो चाहिँ अब के भएको छ भनेदेखि अब त्यत्रो मन्त्री के भन्छ सांसदहरू भने होइन, प्रदेशको के पनहरू सबै भेला गरेर ल्याएको थियो नि त रोशनले त, हाम्रो रोशनजी हुनुहुन्छ नि त, कहिले उहाँले के गर्नुहुन्छ थाहा छ? कहिले तपाईँको इन्डियातिर गएर यति लामो लामो टिका लाउने तरहर बोक्नेहरू लिएर आउनुहुन्छ होइन। सद्भाव त्यसले चाहिँ के गर्यो त सद्भाव होइन? कहिले तपाईँको वडाको मान्छेहरूलाई झुकाएर चाहिँ तपाईँको आज मिटिङ छ होइन, अफिसमा आउनुहोस् भनेर वडाको मान्छेहरू सोरसार पारेर अफिसमा लिएर चाहिँ तपाईँको भाँडैलो गर्नुहुन्छ। अब तिलक राईज्यूलाई मात्रै त्यहाँनिर चाहिँ तपाईँको सदुपयोग गरेर हुन्छ त, प्रयोग गरे नि।
प्रयोग गरे। हिजो मात्रै मेयर हर्क साम्पाङको कार्यकक्षमा चाहिँ पूर्व मेयर, पूर्व उपमेयर, पार्टीका नेता लगायत चाहिँ ध्यानाकर्षण अथवा ज्ञापन पत्र बुझाउन आउनु भएको थियो होइन?
ज्यू ज्यू,
त्यो हेर्नुभयो होला सायद है?
मैले हेरेँ हजुर, हेरेँ।
के बुझ्नुभयो त्यहाँनिर त्यो यसो हेर्दाखेरि चाहिँ?
अब त्यहाँ त कस्तो भने उहाँहरूले मलाई चाहिँ पक्कै बुझ्दाखेरि चाहिँ अलिकति हामीले जस नपाउने होइन, विकास भइराखेको कुरोहरूलाई त उहाँहरूले नराम्रो भन्नु भएन होइन, राम्रै भन्नुभयो। तर हामीले अलिक जस पाइँदैन कि, हामीले पनि जस पाउनुपर्छ कामको भन्ने खालको कुराहरू चाहिँ भित्री चाहिँ मैले चाहिँ त्यस्तो बुझेँ क्या, उहाँहरूले त्यो भन्नुभएको छ। किनभने हामीलाई जानकारी हुनु पर्यो होइन, हामी पनि छौँ यहाँ भन्नुभयो नि त।
हो।
त्यसले गर्दाखेरि चाहिँ उहाँहरूले अलिकति जस पाउने कुरो चाहिँ मेयर हर्क साम्पाङले मात्रै पाउनुहुन्छ कि जस्तो लाग्यो, त्यस्तो खालको के उहाँको मैले चाहिँ त्यो बुझेँ उहाँहरू।
ए, यसो हेर्दाखेरि चाहिँ हामी पनि कोही हो, हिजोको जनप्रतिनिधि हो हामी पनि, हामीले हिजो केही गरेर आएकै हो होइन?
हो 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 हो
हामी पनि पूर्व मेयर, उपमेयर हामी पनि हो, तर हामी भन्दा पनि तपाईँले चाहिँ बढी जस लिइराखेको, हिजो हामीले गरेको कामको पनि आज तपाईँले जस लिइराखेको भन्ने खालको त्यो आशय चाहिँ।
ज्यू होइन, हिजो हामीले गरेको कामको भन्ने कुरो त अब उहाँहरूले त्यो अलिकति थप्ने त अब उहाँले त्यो पनि थप्नु भएको हो। तर पनि अहिले जति पनि यहाँ धरानमा द्रुतगतिमा विकास उहाँले गर्नुभयो नि, त्यो चाहिँ विधि र प्रक्रियासँग हामी सबैलाई जोड्नुपर्छ भन्ने
हजुर हजुर
होइन, उहाँकोहरूको र हामी सबैले गरेको हो भन्ने हाम्रो अपनत्व चाहिँ हाम्रो पनि होस् भन्ने खालको कुरा चाहिँ बुझ्यो क्या, उहाँहरूले भन्नु खोजेको चाहिँ त्यो हो जस्तो लाग्यो मलाई होइन।
हजुर हजुर हजुर
अनि अर्को कुरो चाहिँ के भने अब त्यही छ, के अरे भित्री कुरो चाहिँ उहाँहरूको चाहिँ हामीभन्दा माथि अलिक गइहाल्यो होइन, धेरै काम गरिहाल्यो, त्यसले जनताले चाहिँ हामीलाई नमन पराउला कि भन्ने कुरो हो कि जस्तो पनि बुझियो क्या।
हजुर।
किनभने पहिलेको कुराहरू हाम्रो पुरानो हाम्रो तिलक सरले होइन, पुरानो मेयर होइन, उहाँले चाहिँ ब्रिफली भरै चाहिँ गुनासोहरू पोख्नु भयो क्या पहिले। अब त्यो के भन्छ एउटा पत्र बुझाउनु भयो होइन, ज्ञापन एक एक ज्ञापनहरू के अरे एउटा ध्यान आकर्षण पत्र बुझाउनु भयो।
ध्यानाकर्षण पत्र।
त्यस पछाडि चाहिँ त्यही पत्रमा सबै कुरो भनिसक्नु भएको थियो होइन।
हजुर हजुर
तर पनि उहाँले फेरि भरै चाहिँ अलिकति गुनासोको कुराहरू र ब्रिफली चाहिँ उहाँले चाहिँ भन्नुभयो क्या। गर्दाखेरि चाहिँ हामीलाई चाहिँ आउट गर्नुभयो तपाईँले तपाईँले मात्रै जस पाउने कुरा गर्नुभयो भन्ने जस्तो बुझ्यो। अब विकासको कुरो त सबैको लागि, विकास त जसरी भए पनि त हुन्छ नि त होइन।
हो हो।
अनि उहाँहरूले के पनि भन्नुभयो भने सरकारको बजेट होइन चलाउनु पर्छ नि भन्ने भन्नुभयो।
जनतालाई दुःख दिएर विदेशमा बसेका जनताहरू त्यहाँ चाहिँ कसरी कमाएका छन्, दुःख गरेर कमाएका छन् नि, त्यो दुःख गरेको कमाए गरेका उनीहरूलाई चाहिँ माग्ने होइन, दुःख दिने, राज्यको बजेट चलाउनु पर्यो भन्ने खालको कुरा खास चाहिँ आयो।
हो, हजुर हजुर, आयो। उहाँले त्यो त त्यसो होइन नि। अब के अरे यो जति पनि छ नि राज्यमा, अब राज्यको बजेट चलायो भने चाहिँ एउटा पहिलो कुरो चाहिँ यहाँको अब केही काम गर्नेहरूले पनि अब उहाँहरूको चाहिँ अब पक्षका मानिसहरूले पनि केही पाउला नि त होइन, पाउनु पर्थ्यो नि त भन्ने खालको हुन्छ भनेदेखि अर्को कुरो चाहिँ ऋण परिन्छ। अब मेयर हर्क साम्पाङ सरको भनाइ त तपाईँको ऋण पर्नु हुँदैन, हामीसँग पैसा प्रशस्त छैन होइन, अनि त्यसले गर्दाखेरि हामीले जनश्रमदान गर्नै पर्छ भनेर चाहिँ उहाँको भनाइ हो नि त। अनि जति पनि विदेशमा माग्ने भन्नुभयो नि, त्यो विदेशमा त इच्छाको कुरो हो नि त, दिनेले दिइहाल्छ, नदिनेले दिँदैन।
दुःख दिने भयो भन्ने खालको शब्द पनि आयो।
त्यो होइन नि, त्यो होइन नि। दुःख दिने त्यस्तो भनेदेखि विदेशमा कमाएको सम्पत्ति हाम्रो जति पनि यहाँको मेन पावर उहाँ विदेश गएर चाहिँ कमाइराखेको सम्पत्ति छ नि त, त्यो सम्पत्तिको यहाँ सुरक्षा गरोस् न त। त्यस्तो त्यो उहाँहरूलाई चाहिँ त्यसको चाहिँ दुःख गरेको पैसाको चिन्ता छ भने होइन, यहाँ संरक्षण खोइ, लगानी खोइ होइन, त्यसको वातावरण खोइ, धेरै आकाश पातालको कुरा छ नि त।
चिन्ता रहेछ।
अनि उहाँ हजुर
भनेपछि विदेश बसेर नेपालीहरूले थुप्रै पैसा कमाउँछन्, रेमिटेन्स नेपालमा भित्राउँछन् होइन, त्यसको संरक्षण छैन।
हो हो, त्यसमा चाहिँ तपाईँको एउटा बाटो खोलाइदिनु पऱ्यो नि त। यो ठाउँमा चाहिँ तपाईँहरूले लगानी गर्नुहोस् है भनेर त त्यो एउटा उहाँहरूले कमाउनु भएको सम्पत्तिको सुरक्षाको लागि होइन, लगानीको लागि होइन, इन्भेस्ट गर्ने ठाउँ त बनाइदिनु पऱ्यो नि त। अब सुर्ता चाहिँ गर्ने दुःख पाएको छ भनेर होइन, त्यो त अब उनीहरूको इच्छाले दियो, त्यो पनि मागेको होइन नि त।
त्यसो त मैले एउटा ठ्याक्कै कुरा यसैमा जोडिहालेँ। पश्चिमको एकजना सरले होला कोरिया बसेर 5 वर्ष कोरिया बसेर चाहिँ अब चाहिँ नेपालमै के गर्छु भनेर उहाँले चाहिँ
हजुर
एउटा केही कम्पनी साबुन फ्याक्ट्री या के खोल्न खोज्नु भएको रहेछ।
जो
कागजपत्र बनाउनै 5 वर्ष कि 6 वर्ष लाग्यो र
हो, विधि र प्रक्रिया भन्नुहुन्छ नि, विधि र प्रक्रियाबाट त विश्वास के अरे विकासै हुँदैन नि त, त्यो सम्भवै छैन क्या।
होइन। अब विदेशदेखि क्वालिफाइड भएर आयो होइन, यहाँदेखि जाँदा त क्वालिफाइड थिएन नि ऊ त, तर उहाँ गइसकेपछि क्वालिफाइड भएर त आयो, तर नेपालमै अब केही गर्छु, मैले केही पैसा पनि ल्याएँ, यसले चाहिँ लगानी गरेर केही मान्छेलाई म मात्रै रोजगार दिन्छु भन्ने हिसाबले उसले गर्न खोज्यो।
हो हजुर, थिएन थिएन, हो हो
तर कागजपत्र हुन्छ नि सरकारको कार्यालयबाट बन्नुपर्ने चिजहरू चाहिँ ती 5 वर्षमा नि बनेन होइन।
हजुर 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 बनेन हजुर। त्यो यो तपाईँको यस्तो छ,
दुःखको कुरा होइन यो। अब विदेशीलाई मागेर चाहिँ दुःख दियो भन्नेलाई त्यो खालको चिन्ता चाहिँ खोइ त।
खोइ त मैले भनेको त्यही छ, खोइ त त्यो खालको चिन्ता तपाईँको यहाँनिर लगानीको चाहिँ निश्चित गराउनु के अरे अब निश्चित होइन, निश्चित गराउनु पर्यो होइन।
हो,
त्यो चाहिँ तपाईँको उहाँको त्यति साह्रो चिन्ता भए तर त्यसो होइन, उहाँहरूलाई चिन्ता होइन, त्यो एउटा आरोप लगाउने काम मात्रै हो कि उहाँहरूको खास केसमा चाहिँ अलिकति त्यो आरोप मात्रै नि, इच्छाले दिएको हो नि त विदेश बस्नेहरूले त होइन।
फगत त्यो आरोप मात्रै हो।
विदेश बस्नेहरूले तपाईँको डिस्को डान्समा गएर सकिदिन्छ त्यो पैसा होइन, यतातिर यस्तो काम भइरहेछ र पो ए मेरो पनि लगानी गरिदिउँ न त 1-2 रुपियाँ भनेर चाहिँ लगानी गर्नुभएको हो नि त। लु लु जनतालाई, धराने जनतालाई अब यस्तो पानीको बाटोको होइन के को अभाव छ त्यसमा चाहिँ लगानी गरिदिउँ नि त, के म गएर नाचेर रमाइलो गरेर सक्ने यति पैसा भने उसको पैसा छट्टै छुट्याएर चाहिँ तपाईँको दिएको पैसा हो।
बाउ
कसैलाई कर छैन, दिनु नै होस् भन्ने पनि छैन, इच्छा पर्नेले दिनुहोस् है भनेको मात्रै त हो।
ठिक छ, त्यति धेरै नै चिन्ता छ भनेदेखि त्यो पैसा सही ठाउँमा गएर लगानी भयो कि भने बरु त्यो खोज्न सकिन्छ होइन।
यस यस यस्तै हो। अब यहाँको लगानीको बारेमा उहाँले के कसो छ भन्नुभयो, त्यो त अब उहाँहरूले खोज्यो भने त नि छँदैछ त नि होइन, खोज्नु पऱ्यो नि त उहाँहरूले, यो खोइ भनेर सोध्नु पऱ्यो, देखाइ माग्नु पऱ्यो होइन, देखाइदिइहाल्छ त्यो त।
छँदैछ। हजुर।
जस्तै जुन जति पनि त्यो आएको पैसा त्यहीमा त्यो चिन्ता भन्ने चाहिँ एउटा बहाना मात्रै हो क्या। विदेशीहरूलाई दुःख दियो, दुःख त अब के भन्छ, श्रम भन्ने कुरो त गर्नु नै पऱ्यो नि त। मैले भनिहालेँ नि त, उहाँ रमाइलो गर्ने पैसा होइन, नाचेर खाएर सिद्धाउने पैसा यहाँ 1-2 रुपियाँ त दिएको हो नि त होइन।
सरकारी बजेट चलाउनु पर्यो भन्ने भयो क्या।
हो, सरकारी बजेट त कहाँबाट ल्याउनु, बजेटै छैन।
सरकारमा बजेटै छैन,
उहाँ कति अर्ब
खानेपानीको लागि बजेट माग्दाखेरि त अहिलेसम्म पनि होइन।
हो हो, त्यो सिर्फ उयो मात्रै हो कि एउटा के भन्छ न्यु खोज्ने होइन, आरोप लगाएर यो जनतालाई हो कि भन्ने होला, तर जनताले त्यो बुझिसकेको छ क्या, सबैले बुझेको छ।
जनतालाई
तर यहाँ सपोर्ट चाहिँ अब कस्तो हुन्छ भनेदेखि यहाँ कति मान्छेहरूले भनेको छ, अनि सद्भाव सद्भाव भन्नुहुन्छ नि उहाँले, सद्भाव भन्नुहुन्छ। अब त्यो चाहिँ अब के भएको छ भनेदेखि अब त्यत्रो मन्त्री के भन्छ सांसदहरू भने होइन, प्रदेशको के पनहरू सबै भेला गरेर ल्याएको थियो नि त रोशनले त, हाम्रो रोशनजी हुनुहुन्छ नि त, कहिले उहाँले के गर्नुहुन्छ थाहा छ? कहिले तपाईँको इन्डियातिर गएर यति लामो लामो टिका लाउने तरहर बोक्नेहरू लिएर आउनुहुन्छ होइन, सद्भाव त्यसले चाहिँ के गर्यो त सद्भाव होइन? कहिले तपाईँको वडाको मान्छेहरूलाई झुकाएर चाहिँ तपाईँको आज मिटिङ छ होइन, अफिसमा आउनुहोस् भनेर वडाको मान्छेहरू सोसार पारेर अफिसमा लिएर चाहिँ तपाईँको भाँडैलो गर्नुहुन्छ होइन। कहिले तपाईँको हिजो अब हेर्नुहोस् न, सांसदहरू पुराना मान्छेहरू अब सबै पुराना जनप्रतिनिधि लगायतको मान्छेहरूले होइन लिएर चाहिँ तपाईँको त्यहाँनिर फेरि के भन्छ अब एउटा त्यो ध्यानाकर्षण पत्र होइन बुझाउनु भयो।
हो।
अब त्यसमा पनि को प्रयोग भयो भन्दाखेरि अब सदुपयोग कसलाई गर्यो भन्दाखेरि त्यहाँ हाम्रो पुराना मेयर होइन तिलक राईज्यूलाई सदुपयोग गर्नुभयो। उहाँहरू त्यत्रो ठुला ठुला मन्त्रीहरू जस्तो सांसदहरू जस्तो मान्छे अब आउनुभएको थियो त उहाँहरूले बोल्नु पर्दैन थियो होइन? मेयरले नै, त्यो पुरानो मेयरले नै बोल्नुपर्छ भन्ने के थियो? त्यो सदुपयोग कि दुरुपयोग होइन? गम्भीर छ नि त्यो, जनताले बुझिसकेको छ क्या त्यस्तो कुरोहरू होइन।
जस्तो हिजो
उहाँहरू त्यस्तो ठुलो मान्छेले त्यहाँ बोल्नुपर्छ पर्दैन आइसकेपछि, ठिक छ भुपूहरू हो उहाँहरू होइन कि कस्तो लाग्छ मलाई त त्यस्तो लाग्यो है।
हो
उहाँहरूले बोल्नु पर्थ्यो क्या, केही भन्नु पर्थ्यो नि त। हामी प्रदेशमा हामी भुपू भइकन अहिलेको हालको प्रदेशको अब सांसदहरूलाई मन्त्रीहरूलाई चाहिँ तपाईँको हामी कुरा गर्छौँ भन्नुपर्छ पर्दैन। एकजना अब तिलक राईज्यूलाई मात्रै त्यहाँनिर चाहिँ तपाईँको सदुपयोग गरेर हुन्छ त?
प्रयोग गरे
प्रयोग गरे नि सिधै त्यो प्रयोग गरे, त्यस्तो हो।
है, तपाईँको भनाइ चाहिँ प्रयोग गरे।
अनि तपाईँको रोशन अधिकारीज्यूले चाहिँ उहाँले तपाईँको यसो अब त्यहाँ भर्सक त हडाङ हुडुङ गर्ने उहाँको चाहिँ हो होइन। अनि उहाँहरूले के पनि गर्नुभयो भने अब यहाँ भइराखेको व्यथिति र तपाईँको यो अतिक्रमणहरूको बारेमा चाहिँ किन कुरा नगर्नु त? त्यो पनि त कुरा गर्नु सक्नुपर्छ नि त उहाँहरूले होइन, सक्नु पऱ्यो नि। अतिक्रमण भइराखेको छ यहाँ हेर्नुहोस्, खोलाभित्र भरिभरि मान्छे पसेको छ, खोलाको बाटो सबै थुनेको छ, मान्छे हेर्नु पाउँदैन, करिडोरहरू खोइ, सहरमा खोलाहरू छन् कति होइन, त्यो खोलाको करिडोरहरू खोइ सबै बन्द गरेछ त। त्यस्तो कुराहरू बोल्नु पर्यो होइन।
होइन, मेयर साहबले चाहिँ उहाँहरूसँग समन्वय गरिएन भन्ने खालको कुरा पनि छ क्या। एउटा
होइन, समन्वय भन्ने
पानीको अभाव छ अहिले, त्यो पानीको अभावमा तपाईँले मात्र सक्नुहुन्न, हामीलाई थाहा छ।
पानी
हामीलाई पनि तपाईँले आधिकारिक रूपमा चाहिँ होइन
हजुर
भनेर हुन्छ, लेखेर हुन्छ, के गर्न चाहिँ तपाईँ एक्लै गर्न खोज्नुहुन्छ भन्ने खालको कुरा उहाँहरूको आरोप आयो क्या।
हो, त्यही त मैले अघि नै सुरुमा भने नि त तपाईँको त्यो आरोप चाहिँ त्यो चाहिँ के हो भनेदेखि तपाईँको हामीले चाहिँ जस नपाउने पऱ्यौँ भन्दाखेरि चाहिँ अब नराम्रो सुनिने भयो नि होइन। उसलाई 5 वर्ष छोडिदिने हो नि त, 5 वर्षको लागि चुनेर भनेर पठाएको मान्छेलाई चाहिँ किन अवरोध गर्नु त? जनताको कुनै के भन्छ विपरीत काम गरेको छ, जनताको लागि विपरीत काम गरेको छैन त हो होइन र, छोडिदिने हो नि त। अब उसको त्यो अलिकति के बोल्ने के भन्ने कुरो त्यहाँ छ होइन, त्यो भन्ने कुरो भनेको हो, तर काम त उसको त राम्रो छ नि त होइन। उसले भनेको नराम्रो त्यो शब्दहरू होला, तर काम राम्रो छ नि त, पुरै जनताको हितमा छ नि त काम। त्यसले गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ छोडिदिने हो नि त 5 वर्ष होइन। त्यस पछाडि एकाएक टिप्पणी गरेर पछिबाट चाहिँ उहाँहरूले चाहिँ अब भन्नु सक्नुहुन्छ होइन।
अब कोकाको पानीले केही पनि खालो सारेन भन्ने खालको कुरा पनि त्यहाँ निस्कियो।
हजुर, त्यो त होइन, यसो छ नि त, कोकाको पानीले कहाँ खालो नसार्ने, हाम्रो पश्चिम दक्षिणको भेग, धरानको त्यत्रो ठुलो सहरको पश्चिम दक्षिणको भेग पुरै त्यसले अब 24 आवर्स खलल बगेर आइरहने पानी र उसमा फरक परेको छ नि त। खलल बगिराखेको छ 24 आवर्स त्यो पानी, त्यता सबै थेगेको छ होइन। त्यहाँ त्यता थेगेको हुनाले यहाँ माथिको पानीहरू चाहिँ तल दिनु परेको छैन, माथिकै भागमा चाहिँ चलाइएको छ नि त। अहिले पानी पोहोरको साल हामीले अब यसो किनिएको थियो होइन, अलिअलि, यसपालि किन्नु परेन, छैन, किन्नु परेको छैन होइन।
यसपालि किन्नु परेको छैन।
अधिकांश मान्छेले किनेको छैन नि त त्यो। अब होटेल अनि एउटै घरमा 4वटा 5वटा परिवारहरू बसेको भाडावालेहरू हुनुहुन्छ होइन, तिनीहरूलाई चाहिँ मात्रै हो नपुगेको।
सायद त्यस्तै ठाउँमा सायद भिडियोहरू खिचिएको हुनसक्छ होइन, पानीको हाहाकारी हेर्नुहोस् भन्दै
हो, छैन त्यस्तो चाहिँ।
तिनीहरू नै भिडियो हुन् कि होइन। र अर्को कुरो चाहिँ के पनि छ भने मामा, कोकामा करोडौँ करोडौँ लगानी गरेर पानी त ल्याइयो, तर त्यही पानी चाहिँ यदि डिप बोरिङ गरेर खनिएको भएदेखि होइन, त्यो चाहिँ दीर्घकालीन हुन्थ्यो।
हजुर,
तपाईँले अहिले कोकाको पानी ल्याउनु भयो, बिचमा चाहिँ पाइप डढिरहेछ भन्ने खालको कुरा पनि।
बिचबिचमा पाइप डढ्ने भन्ने त डढाएको हो नि त, त्यो त डढाएको हो नि। नेपालको तपाईँको यो वातावरण, यहाँको मौसममा आफै आगो लाग्ने मौसम नेपालमा छैन होइन। आफै आगो लाग्ने भनेको मौसम चाहिँ तपाईँको यो खाडीमुनि होइन, जति पनि यो इन्डोनेसिया, ब्रुनाई जस्तो ठाउँहरूमा चाहिँ आफै पनि आगो लाग्छ, आफै लाग्छ है त्यहाँ चाहिँ। तर नेपालमा त्यो मौसम छैन क्या। त्यो आगो लगाएपछि त्यो त डढ्ने भयो नि त। त्यो त सुरक्षा गर्नु पर्यो तपाईँको। त्यहाँको वन खै, वन विभाग खै, तुरुन्तै कारवाही गर्नुपर्छ पर्दैन त्यो आगो लाउनेलाई खोजेर कारवाही तुरुन्तै त्यो ड्युटी राखेर के गरेर हुन्छ, को जान्छ त्यहाँ आगो लगाउनु, कसले सलाई बोकेको छ त्यो त हेर्नु पर्यो। वन विभागको त तपाईँको सिपाहीहरू पनि त हुनुहुन्छ त होइन। नेपालको जङ्गलमा आफै आगो लाग्नै लाग्दैन होइन, कहीँ पनि लाग्दैन। किनभने हाम्रो यहाँको मौसम त्यस्तो हिट 100 डिग्रीसम्म पुग्ने, 60, 70, 100 पुग्ने नै छैन होइन। त्यसले गर्दाखेरि त्यो चाहिँ उहाँहरूको भनाइ। अब त्यो आगो लाग्यो, तर आगो लाग्नेलाई चाहिँ किन लगाएको भन्नु चाहिँ किन नसकेको त त्यो होइन, सक्नु पऱ्यो नि। अनि तपाईँको त्यो डिप बोरिङ गरेर चाहिँ तपाईँको ल्याउने पानी भनेको त्यो सर्लक्कै उल्टो हो। डिप बोरिङ भयो भने के हुन्छ भने तपाईँको भाँसिएर जान्छ जमिन होइन, जमिन भाँसिँदै भाँसिँदै जान्छ, वर्ष वर्ष हुँदै गएपछि त्यो भूकम्प आउँदाखेरि पनि त्यो पानीहरू माथि आउनु छोड्छ क्या पछि। अनि तपाईँको डिप बोरिङ भन्ने कुरो चाहिँ त्यो फेरि यस्तो छ, एक त मलाई के पनि लाग्छ भने हाम्रो पानीमा काम गर्ने कर्मचारीहरू कि चाहिँ दक्ष छैन पानीको बारेमा होइन, कि चाहिँ उहाँहरूले चाहिँ अब मेयर हर्क साम्पाङ चाहिँ अध्यक्ष छ नि त, अध्यक्ष उहाँहरूले नै अब त्यो त्यस्तो बनाएको अरे होइन, एउटा त्यो अब नियम होइन, अध्यक्ष मेयर चाहिँ अध्यक्ष भन्ने, उहाँलाई चाहिँ अध्यक्षलाई चाहिँ सपोर्ट नगरेको हो भन्ने मलाई चाहिँ लाग्छ कि दुईटामा एउटा हो क्या। त्यो बोरिङ त्यो के भन्छ मेसिन हुन्छ नि पम्पहरू, त्यो त तपाईँको टाइमली चल्नुपर्छ क्या, धेरै धेरै भनेको 6 घन्टा चल्नु पऱ्यो, नभए 4 घन्टामा आफै चेन्ज हुनुपर्छ। त्यो एउटा चेन्ज भएर अर्को घुम्नुपर्छ। अनि पानी छैन भने त्यो पानी नहुनेको त्यसको छुट्टै हुन्छ त्यसको सिग्नलहरू होइन, आउटो हुनु पऱ्यो होइन, चेन्ज हुनु पऱ्यो म्याक्सिमम् धेरै भनेको 6 घन्टा नभए 4 घन्टामा चेन्ज हुनुपर्छ, आउटो हुनु पऱ्यो। त्यो आउटो होइन भने म्यानुअल मजाले त्यहाँनिर काम गर्नुपर्छ। राजाको काम कहिले जाला घाम भन्ने एउटा उखान छ नि होइन, त्यस्तो हुनु भएन क्या। त्यो चाहिँ हेल्प नगरेको जस्तो चाहिँ मैले चाहिँ देखेको हो। अनि गर्दाखेरि तपाईँको बगेर आउने सतहको पानी र के भन्छ जमिनको पानी त्यो आकाश पातालको फरक, सर्लक्कै उल्टो हो क्या त्यो।
जमिनमा त अब हिउँदको बेलामा त रिचार्ज पनि त कमै हुने रहेछ फेरि।
रिचार्ज त कमै हुन्छ यहाँ जस्तै बाहिर अहिले छैन नि, त्यही हो नि त तल पनि त्यही हो नि त जमिन मुनि पनि।
तल पनि त्यही नै हो होइन। त्यसले गर्दाखेरि ग्राभिटी फ्लोको पानी ल्याउनुपर्छ भनेर मेयर साहब चाहिँ बल गरिराख्नु भएको छ।
अनि
दोस्रो योजना पनि ल्याउँदै हुनुहुन्छ अहिले कोकाको, किनभने ग्राभिटी फ्लोमा त एकचोटि पाइप विस्तार गरेपछि त त्यहाँदेखि त बिजुली खर्च गर्नु परेन, ग्राभिटी फ्लोमै आउने भयो।
उहाँ 100% हो हो परेन त्यसलाई हो। तर अब कता हो कता हो त्यो आकाश पातालको फरक, सर्लक्कै उल्टो भन्नुभयो हिजो चाहिँ उहाँहरूले क्या। जमिनको पानी ल्याउनु पर्थ्यो, सरकारी बजेट चलाउनु पर्थ्यो, कहाँ हुन्छ जमिनभित्र त त्यो जबरजस्ती हामीले त्यो त कसैको बडीबाट चाहिँ रगत चुसेको जस्तो चाहिँ तपाईँको एउटा पृथ्वीबाट जबरजस्ती तानेको पानी हो नि, त्यो आफै आएको हुनुपर्छ कि खलल, त्यस्तो पानी हो नि त ग्राभिटी फ्लो भनेको त त्यो छ।
भनेपछि हिजोको जुन उहाँहरू आउनुभयो होइन, त्यो हेर्दाखेरि यसो हेर्दाखेरि तपाईँको मनमा चाहिँ यो खालको लागेको होइन।
हजुर, यो खालको लागेको हो। के हो भनेदेखि तपाईँको एक नम्बरमा त मलाई लाग्छ हाम्रो रोशन अधिकारीज्यूहरूको टिमहरू उहाँ यो जलधारमा त थाउजन्ड छन् नि त, होइन?
पानी खोज्न आउनु चाहिँ मेयर साहबले यो पनि भन्नुभएको छ, हाम्रो रोशन अधिकारी साथी पानी माग्न आउनुहुन्छ तर जलाधारमा घर बनाउनुहुन्छ भनेर पनि मेयर साहबले पनि एकचोटि बोल्नु भएको थियो होइन।
हो, त्यो सही हो नि। तपाईँको जलधारमा चाहिँ जलधार भनेको संरक्षण गर्नुपर्छ, यो संरक्षित हुनुपर्छ यो क्षेत्र तपाईँको, यो कन्ट्री पार्क हो, होइन? अब यिनीहरूभन्दा त राजा त हाम्रो राजा त धेरै के भन्छ दूरदर्शी रहेछ भन्ने बुझिन्छ क्या।
दूरदर्शी।
तपाईँको अब यिनीहरू हेर्नु त यो के पनि भइदियो भने फेरि यो पार्टीहरू के अब आउने चुनावमा त पार्टीहरूलाई भोट पनि लाउँदैन क्या हजुर, लाउँदैन क्या अबको जनताले त। पहिलेको जनताहरू तपाईँको जादु गरेर आँखा छल गरेर गरेको जस्तो गर्थ्यो होइन, अब त भोट लाउँदैन। तर सहर बजार र अलिकति यसो शिक्षित ठाउँमा चाहिँ है, गाउँतिर त लाउँछ हजुर, गाउँमा चाहिँ लाउँछ, चेतना कम छ नि त, सूचनै कम छ नि त।
फेरि गाउँमा त त्यही हो, गाउँमा लाउँछ किनभने चेतना कम छ, सूचना कम छ है।
तर सहर बजारमा लाउँदैन। अब धरानमा त पार्टीलाई भोट मलाई लाग्छ त्यस्तै अब 5-10% मात्रै भोट लाउँछ कि पार्टीलाई लाएन। त्यो चाहिँ के हो भनेदेखि अब जुन अब ड्राइभ गरिराखेकोहरू होइन तिनीहरू हुनुहुन्छ नि त, उहाँहरूले लाउँछ। यो रियल हो क्या। त्यसले गर्दाखेरि अब उहाँहरूले तपाईँको यो पानीको लागि एउटा मात्रै कुरा गर्नुभयो क्या उहाँहरूले, दुई पाटाको कुरा गर्नु नै भएन क्या हिजो, होइन? पानी त्यो कोकामा अब जलायो नि त, ल्याइ त हाल्यो त पानी त होइन, त त्यो ल्याएको पानीलाई किन जलाउनु त, किन काट्नु त, बन्चरो लगेर किन काट्नु, त्यसको बारेमा चाहिँ केही नभन्ने होइन, अनि असुरक्षित भयो भन्ने मात्रै भन्ने
अब एडिबी त सफल भएन नि त होइन, किनभने हामीले एडिबी सफल भएको भएदेखि कोकादेखि ल्याउनु पर्दैन थियो होला, यो खरे खोलादेखि मेयर साहबले चाहिँ पाइप तान्नु पर्दैन थियो होला होइन, असफलै भएको भन्ने नै हो होइन।
भएन भएन, पर्दैन थियो नि त। हजुर हजुर हजुर
तर त्यहाँ भ्रष्टाचार भयो भन्ने खालको छ पहिलादेखि नै।
हजुर हजुर
एडिबी योजना चाहिँ नैबाट चाहिँ भ्रष्टाचार भयो, त्यसको लिस्टहरू पनि निक्लेकै हो बाहिर होइन।
हजुर हजुर
अब उहाँहरूले भन्नुभयो अब भ्रष्टाचारका लिस्टहरू आएको छ, तपाईँहरूकै नजिकका मान्छेले सार्वजनिक गरेका छन्, खोइ त ती भ्रष्टाचारीहरूलाई चाहिँ तपाईँले छानबिन गरेको भनेर पनि सोध्नु भएको छ क्या त्यहाँ।
ए त्यसमा
मेरै नाम थियो अथवा पूर्व मेयर मनोज मेनेङबो लगायतका थुप्रैका नाम थिए, खोइ त तपाईँले यो खोज्नु भएको कहाँ पुग्यो, यो बिर्सिनु भयो कि क्या हो भन्ने खालको आयो।
हो हजुर। त्यो चाहिँ उहाँले अब गर्छु भन्नुभएको थियो। अब दुईवटा कुरोहरू चाहिँ उहाँहरूको राइट हो। एउटा चाहिँ त्यो खोज्छु भन्नुभएको थियो होइन, खोज्नु भएन भन्ने कुरो त्यो खोज्नुपर्छ है, अब हाम्रो मेयर सरले खोज्नुपर्छ त्यो। अर्को कुरो उहाँहरूले के माग्नुहुन्छ होइन, यहाँ यो कोकाको कुरो त नगरे पनि हुन्छ तपाईँको, ए त्यो बाहिरबाट आएको पैसाको त होइन, ठिक छ, उहाँहरूले चाहनुहुन्छ भने त्यसको पनि खोजोस् होइन। त्यो दुईवटा काम गर्नु पर्यो, त्यो दुईवटा चाहिँ सही हो। किनभने अब यो भ्रष्टाचारमा तपाईँको अब पर्सेन्टेजको हिसाबले उहाँहरूले नै कति के खानुभएको छ होला होइन। यो जुन आइयुडिपी के एडिबी को ब्याङ्कको लगानी थियो नि, त्यस्तो खाले उसले त यहाँनिर सफल नै हुँदैन नि त। धरानमा त्यो तपाईँको त्यो एडिबी जस्तो तपाईँको 50वटा बोरिङ खने पनि मैले भनिहालेँ नि, त्यहाँको दक्षता छैन त्यो बोरिङ चलाउनेमा, कि चाहिँ चाहनै चाहँदैन होइन त्यहाँको मान्छेले काम गर्ने, किनभने त्यो तल पानी सकिएर मोटर जलिसक्यो होइन, त्यो उनीहरूले थाहै पाउँदैन क्या। त्यसले गर्दा त्यो कहिले पनि सफल हुँदैन क्या यस्तो बोरिङहरू चाहिँ। ठिक छ, यो चाहिँ अब अलिकति पहिले जनसङ्ख्या थोरै हुँदाखेरि त सफल भएको थियो होइन, अनि उहाँहरूले त अब त्यो असफल भएकै कारणले गर्दा त्यो पहिलेको बोरिङहरू छ नि त वेलहरू, त्यो असफल भएकै कारणले गर्दाखेरि तपाईँको बिजुली र दुइटै कुरो भनौँ न, अब तलको पानीको होइन त्यो सतह घटेर असफल भएर त उहाँहरूले ट्याङ्कर चलाएको हो त। त्यो ट्याङ्कर चलाउनुमा पनि छ नि त्यसको पनि कारक तत्त्व के छ त? कारक तत्त्व भन्दाखेरि असफल हो क्या त्यो बोरिङहरू असफल हो क्या।
त्यसले गर्दाखेरि चाहिँ त्यो कारक तत्त्व चाहिँ त्यस्तो छ त्यसको।
हस्, धेरै धेरै धन्यवाद राम मामालाई।
हजुर, हुन्छ हजुर, हजुर हजुर
धेरै समय पछाडि भेटघाट भयो होइन, महत्त्वपूर्ण कुराहरू राखिदिनु भयो।
हजुर
हाम्रो दर्शक दीर्घले पक्कै पनि मनन गर्नु नै हुनेछ होइन।
हजुर, सत्य त्यही हो हजुर।
हुन्छ, धेरै धेरै धन्यवाद। हस् हस्।
हस्, धन्यवाद। हस्, ल नमस्कार हजुर।